र स्वयंसेवकका रूपमा र कहीँ पनि अप्ठ्यारो परेका खण्डमा सबैभन्दा पहिलो पुग्ने अवधारणाका साथ खडा भएको ऱ्याट आरएटीको सिङ्गो विभाग, यसका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। मैले अलिकति बढी धन्यवादको भाग कास्की ऱ्याटलाई छुट्याएँ भने गाह्रो नमान्नु होला। कास्की ऱ्याटले विशेष मेहनत गरेको हुनाले बाँकी चितवन र अन्य जिल्लाका ऱ्याटहरूले पनि त्यसै गरीका प्रतिनिधिहरूले आएर काम गर्नुभएकै छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र चितवन जिल्लामा हुने हाम्रा कार्यक्रम विशेष हुने गर्दछन्, नागरिकको चासोको हिसाबले, पार्टीको चासोको हिसाबले पनि। र चितवनले भर्खरै नयाँ टिम पनि पाएको छ। आयोजक जिल्लाका हिसाबले म सिङ्गो चितवन रासोपा र यस अन्तर्गतका सम्पूर्ण पालिका वडाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई यो आयोजनाका लागि, यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित साथीहरू, निर्वाचनमा गइसकेपछि त्यसले एउटा परिणाम त दिइहाल्छ। प्रतिस्पर्धीका रूपमा हामीले लड्नै पर्छ, तर सभापतिका रूपमा मैले कुनै पनि जिल्ला, पालिका, वडा अथवा प्रदेशका कुनै पनि अधिवेशनहरूमा आफूलाई प्रत्यक्ष संलग्न नगराइकन अलिकति टाढा राखेर हेर्ने प्रयास गरेँ। किनकि यो पहिलो अधिवेशन र पहिलो महाधिवेशन भएको हुनाले हाम्रो सङ्गठन कस्तो अवस्थामा रहेको छ यसको सम्पूर्ण कुरा जान्नु जरुरी थियो। त्यसलाई ढाकछोप गर्ने होइन, सकिन्थ्यो होला चाहेको भए केही कमजोरीहरू ढाकछोप गर्न, तर त्यसलाई ढाकछोप गर्नुभन्दा पनि कहाँ रहेछौँ हामी भन्ने कुरा यसको सम्पूर्ण भनिन्छ नि आन्द्राभुँडी, यो थाहा पाउन जरुरी थियो। त्यसैले गर्दा यी अधिवेशनहरू र यो पहिलो ऐतिहासिक महाधिवेशन सभापतिका रूपमा मेरा लागि अर्कै एउटा महत्त्व राख्ने घटनाहरू भए, कार्यक्रम भयो र यसबाट सिक्नुपर्ने कुराहरू र जान्नुपर्ने कुराहरू धेरै कुरा रहेका रहेछन्। मैले आफैले पनि यो कुरालाई हेर्न पाएँ। त्यसैले यी तमाम कमजोरीका बावजुद पनि जुन धैर्यताका साथ यहाँहरू सहभागी भइदिनु भयो, म त्यसै भरका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमालको चिसो, पहाडको ताजनाबाट यो गर्मीमा, यो प्रचण्ड गर्मीमा आएर जसरी तपाईँहरू अभिनुभयो, पसिनाका धारा बगाएर नाच्दै र गाउँदै यो महोत्सवमा तपाईँले सहभागी हुनुभयो, त्यसले एउटै कुरा देखायो कि तपाईँको पार्टी प्रेम, तपाईँको राष्ट्र प्रेम। म त्यसको खुला हृदयले प्रशंसा गर्न चाहन्छु र नतमस्तक भएर तपाईँहरूलाई आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हरेक राजनीतिक दलका आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। पछिल्लो समयको राजनीतिक सङ्घर्ष अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्ने गरेको छु, देशमा विद्यमान कयौँ राजनैतिक द्वन्द्वहरू, कयौँ राजनीतिक उतार चढावभन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्न पनि हामी तयार हुनुपर्नेछ। प्रिय साथीहरू, पार्टीका रूपमा रासोपा सुरु भएदेखि आजसम्म हामीले नियमित रूपमा अलिक सहज ढङ्गले न राम्रोसँग पार्टीको बैठक बस्न सक्यौँ, न पार्टीको आन्तरिक प्रशिक्षणलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ, न सदस्यता विस्तारमा भने जति काम गर्न सक्यौँ, न सङ्गठन निर्माणका महत्त्वपूर्ण कोशी ढुङ्गोहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ। हामीसँग समय भएन, समय दिइएन, हामीले अनेक किसिमका राजनीतिक घटनाक्रमहरू भए, तर त्यसको बावजुद जे भयो आज हामी त्यही छौँ। अर्थात् जुन किसिमका कमी कमजोरीहरू हामीले छुट्यायौँ यो 4 वर्षमा, त्यो चिज हाम्रा कार्यक्रमहरूमा देखिन थालेका छन्। यो देखियो, अधिवेशनसम्म देखिएको छ, तर यो सधैँ देखिन हुन्न। यसलाई हामीले सबैले गम्भीर भएर छलफल गरेर यसलाई काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट करेक्सन गर्नै पर्ने हुन्छ। र हामी प्रतिबद्धताका साथ अब भन्न चाहन्छौँ कि अब राष्ट्रिय पहिलो ऐतिहासिक महाधिवेशनबाट राजनीतिक रूपमा वैधानिकता प्राप्त गरेको देशकै सबैभन्दा ठुलो लगभग 2/3 सरकार सञ्चालन गरिरहेको रासोपा परिपक्व भएर अगाडि बढ्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ। यद्यपि हाम्रा कयौँ ठाउँहरूमा त्यसलाई अध्यागमन नगरेका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा हाम्रा राजनीतिक क्रियाकलाप, हाम्रा राजनीतिक अभिव्यक्ति र हाम्रो राजनीतिक उपस्थितिले देशका प्रबुद्ध, देशप्रेमी, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय जगत, राजनीतिक वृत्त कोही पनि भयभीत र त्रसित हुँदैन। हाम्रो राजनीतिक गतिविधि त्यति परिपक्व हुन जरुरी छ, किनभने प्रश्नहरू आउँछन्, ती प्रश्नहरूबाट हामी भाग्ने होइन, तिनलाई रचनात्मक रूपमा सामना गर्दै आम नागरिकलाई निर्धक्क पार्ने जिम्मा हाम्रो हो। लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, कयौँ इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, तिनलाई भत्किन दिनुहुँदैन। शक्ति पृथकीकरणको सिद्धान्तमा अडिग रहेर हामीले ती संस्थाहरूको सम्मान गर्न जानेनौँ र हामीले मतको बलमा, सङ्ख्याको बलमा हिजोका शासकहरूले गरे जस्तो गलत अभ्यासहरू गऱ्यौँ भने त्यसले फेरि एउटा दुर्घटना लान्छ र अब जाने दुर्घटना कथम कदाचित त्यो दुर्घटनामा गयो, कथम कदाचित त्यो चाहिँ गलत ढङ्गले गलत बाटोमा गयो भने त्यसले पार्टीलाई मात्र होइन साथी, यो सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यस कारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। हामीलाई जनताले किन रोजे, कुन परिवेशमा रोजे, हामी आउनु पर्ने आयौँ कि आउनु नपर्ने आयौँ, हामी जित्न पर्नेले जित्यौँ, जित्न नपर्नेले जित्यौँ, अब त्यसको गुन्जाइस छैन, जित्यौँ आयौँ, अब जिम्मेवार हुनुपर्छ। हामी हेरिरहेका छौँ पार्टी यी कुरामा प्रतिबद्ध छ। सरकार जिम्मेवार ढङ्गले अगाडि बढिरहेको छ। सरकारका क्रियाकलापहरूमा पछिल्लो समय हामीले द्रुत गतिमा काम गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा भनिरहेका छौँ। त्यो द्रुत गतिमा काम गर्ने सिलसिलामा लोकतन्त्रका आधारभूत सिद्धान्तहरू नमासिउँ, नमिच्यौँ, विशेष गरेर अत्यन्त दुःख र कष्टले इतिहासले बनाएका संस्थाहरू छन्, ती नभत्किउँ। यस कुरामा हामी सचेत छौँ र पार्टीले यसलाई नजिकबाट निगरानी गरिरहेको छ र अहिलेसम्म यतिखेरका मितिसम्म हामीले भन्नुपर्दा हामी ती सम्पूर्ण संस्थाहरूलाई समृद्ध बनाउने कुरामा प्रतिबद्ध छौँ। नागरिकको जीवन विकासका कुरामा हामी प्रतिबद्ध छौँ। प्रिय साथीहरू, अब विभिन्न पदमा विजयी हुनुभएका साथीहरूलाई शपथ ग्रहण गराउनु पर्नेछ। त्यसका लागि पार्टी कार्यालयमा एक विशेष र भव्य चियापान कार्यक्रमसहित सबै साथीहरूलाई, नयाँ साथीहरूलाई स्वागत गर्नको निमित्त म आतुर छु। आज यहाँबाट शपथ ग्रहण गरिसकेपछि यो जिम्मेवारी प्राप्त भएको छ। मेरो नेतृत्वलाई विश्वास गर्नुहुने।